येबा नमस्ते, सन्चै हुनुहुन्छ होइन? म तपाईँहरूकै पवनकली हो कि होइन? आफ्नो श्रीमानसँग कुनै दुई कुरामा गुनासो गर्नुहोस्। कति धेरै छ।
के लेखेको छ भन्नुहोस् त?
This is like too much. हेपा नमस्ते प्रधानमन्त्रीज्यू होइन, अब काम त तपाईँले राम्रो गर्नुभएछ क्यारे, तर अब यसो विदेशमा कति जाने हो हामी काम गर्ने होइन, डलर कमाउनु जानुपर्ने। पिरो छ।
पानी खानुहोस्। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज चाहिँ मसँग हुनुहुन्छ, सम्भवतः केही वर्ष पहिले तपाईँहरूले कान्तिपुर टेलिभिजनमा उहाँलाई धेरै हेर्नुहुन्थ्यो, एक समयकी टिभी स्टार, तपाईँहरूले सबैले मन पराउनु भएको, विशेष गरी उहाँको लवाज बोल्ने शैलीलाई तपाईँले अत्यन्तै मन पराउनु भएको छ। तर खै थाहा छैन केही वर्षदेखि चाहिँ उहाँले हामीलाई अलिअलि माया गरे जस्तो गर्नुभएको छ, तर फेरि उहाँ स्वदेश फर्किनु भएको छ, माइती फर्किनु भएको छ। मसँग यति बेला हुनुहुन्छ माम्पी घोष, यानि कि टिभी स्टार पवनकली। स्वागत छ रमाइलो छमा।
Thank you very much. नमस्ते।
कहिले फर्किनु भयो?
म अस्ति एक हप्ता जति भयो आएको।
खास तपाईँ जान चाहिँ कहाँ जानुभएको थियो?
म जान चाहिँ कहाँ गएको थिएँ भन्नाले
अहिले कता बसिरहनु भएको छ?
म अहिले न्युयोर्कमा बस्छु।
न्युयोर्कमा बस्नुहुन्छ। I think मलाई लाग्छ ठ्याक्कै 1 इयर अगाडि हामीले मजाकोमा मजाको गफगाफ गरेको थियौँ, त्यसपछि तपाईँ अहिले ब्याक हुनुभयो?
नो, एक्चुली के भयो भने 2 वर्ष अगाडि हो, अलमोस्ट 2 इयर्स हुन लागिसक्यो। 2016को दसैँको बेलामा उत्सवसँग भेट भएको थियो, अनि त्यसपछि म बिचमा आएँ मेरो इङ्गेजमेन्टको बेलामा।
यस। ओ, इन्गेजमेन्ट गर्नुभयो तपाईँले?
लास्ट।
कङ्ग्रेचुलेसन्स।
Thank you.
कतिवटा छ?
कतिवटा अरे, एउटै मात्र छ,
एउटै मात्र हुन्छ, यता दुइटा छ नि त।
त्यो त ज्योतिष बाजेले भनेर लगाएको। सो त्यो बेला मैले उत्सवलाई खोजेको पनि हो आऊ भनेर।
I'm so sorry, तपाईँको इन्गेजमेन्ट भएर पनि पुगिसकेपछि मात्रै मैले मेसेज देखेँ।
ए हो, मैले त्यही त मेसेन्जरमा मैले मेसेज चाहिँ ड्रप गराएको थिएँ आऊ भनेर, but you couldn't make it. So last year पनि म आएको थिएँ अनि अक्टोबरमा। सो अहिले कति 6 महिना भर्खर त भयो म गएर आएको,
भनेपछि विवाहपछि चाहिँ ब्याक टु ब्याक आइरहनु भएको छ, केही काम विशेषले कि?
आइरहेको छु। मेरो बाई the way बिहा हामीले गरिसकेका छैनौँ, इङ्गेजमेन्ट मात्र गरेका छौँ।
त्यसलाई नेपालीमा त बिहे गरे जस्तै नै हो, उतापट्टि चाहिँ इन्गेजमेन्ट, लिभिङ टुगेदर के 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 भन्छन् होइन?
जस्तै हो, जस्तै हो।
भनेपछि के भन्ने अब हामीले के भनेर बुझ्ने तपाईँलाई लिभिङ टुगेदरमा हुनुहुन्छ भन्ने कि वैवाहिक जीवन बिताइरहनु भएको छ भन्ने कि
यसलाई भन्नुपर्छ इङ्गेजमेन्ट मात्र भएको भन्नुपर्छ होइन।
अरू केही भएको छैन भन्ने?
अहिले He lives in Texas, म चाहिँ न्युयोर्कमा बस्छु। It's far हुन्छ नि, टाढा टाढा छौँ, बट फाइन। निकट भविष्यमा अब बिहा गरिसकेपछि सँगै एकै ठाउँमा, वेदर म टेक्सस जान्छु या त उहाँ न्युयोर्क आउनुहुन्छ या somewhere else, I don't know.
Nepal पनि आउन सक्नुहुन्छ होला सम्भवतः होइन?
Nepal पनि आउन सकिन्छ यहाँ।
भनिसके पछाडि इन्गेजमेन्ट पछिको जीवनमा के फरक पाउनुभयो तपाईँले? केही छ त्यस्तो?
रमाइलो छ, रमाइलो छ,
रमाइलो छ कि के रोमान्टिक छ कि?
असाध्यै रोमान्टिक छ। You know नि, मान्छेको अलिअलि के भन्छ, इङ्गेजमेन्ट हुनु भनेको त सो मच लभ हुन्छ नि, अनि एक किसिमले हामीले एउटा फ्युचर सँगै फ्युचर ड्रिम गरिरहेछौँ, सँगै सँगै चाहिँ नि वैवाहिक जीवनमा बाँधिने, त्यसपछि एउटा फ्यामिली स्टार्ट गर्ने, एउटा आफ्नो घर हुन्छ, सबै कुराहरू त्यो एउटा प्रोसेस जुन छ नि, ड्रिमको सपनाको संसार सजाउने जुन प्रोसेस छ, it's really fun, it's really lovely.
Okay, भनेपछि तर भिनाजु यसपालि किन आउनु भएन?
भिनाजु is working very hard. भिनाजुले काम गरिरहेको भएर त म हिँड्न पाइरहेको छु।
तर तपाईँले पनि काम गरिरहनु भएको छैन र?
यस, म आफू पनि काम गरि नै रहेको छु। यसपालिको मेरो ट्रिप चाहिँ अनेस्टली भन्नुपर्दा मेरो कामको सिलसिलामा नै आएको म। मेरो दुई चारवटा बिजनेस मिटिङहरू थियो यहाँ, प्लस ढाकामा स्पेसली म चाहिँ ढाका जानुपर्ने हो। ढाका गएको बेलामा अब घर परिवारको मान्छेलाई पनि भेटिहालौँ, साथीभाइलाई पनि भेटिहालौँ, उत्सवलाई पनि हेलो भनिहालौँ।
पक्कै पनि एकदम खुसी लाग्यो, यो छोटो भेटमा पनि समय दिनुभयो, यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ।
My pleasure all the time. अनि उत्सवले राम्रो गरेको देखेर मलाई एकदमै खुसी लागिरहेछ है। लास्ट इयर अस्तिको भनौँ न 1.5 वर्ष अगाडिको उत्सव र अहिलेको उत्सवमा धेरै फरक पाएँ मैले, धेरै मेच्युरिटी छ, प्लस पपुलारिटी पनि बढ्दो छ, which is very good.
Thank you so much. यो त तपाईँहरूको प्रेरणा, सबैको मायाले गर्दा नै हो जस्तो लाग्छ मलाई।
आहा, कस्तो मिलाएर कुरा गरे।
त्यही त हो नि होइन? अब त काम त आफ्नो ठाउँमा छँदैछ, तर साथ सपोर्ट पनि चाहिन्छ।
या, हो नि, हो नि। दर्शकको माया, आफूभन्दा ठुलोहरूले गर्ने जुन एउटा सपोर्ट हुन्छ, त्यो बिना त केही पनि पोसिबल नै छैन। र you are very blessed हुन्छ नि यो कुराहरूमा चाहिँ, because everybody loves your show. सबै आर्टिस्टहरूलाई देखिरहेको हुन्छु, रमाइलो छमा आइराख्नुहुन्छ, रमाइलो गरिदिनुहुन्छ। अनि दर्शकहरूले पनि एकदम मन पराएको सो हो। युट्युबमा पनि देखिरहेको हुन्छु, मजाको भ्यू हुन्छ। So I'm really proud of you.
एकदम खुसी लाग्यो। अब के गर्ने होला अब तपाईँलाई अब कुरा गर्नुपर्छ, मिडियाकै कुराकानी गरौँ। तपाईँको पनि पवनकली अत्यन्तै हिट भएको थियो, म पनि एकदमै फ्यान थिएँ। अहिले कतिको मिस हुने त्यो क्रम अलिक घट्दैछ कि अथवा त्यत्तिकै जुन पहिला छोड्दाखेरि मिस हुन्थ्यो अलिक कम हुन्छ?
Thank you. त्यो सधैँभरि मिस हुन्छ। त्यो आमालाई एउटा बच्चाको, सानो बेलाको बच्चा होस् या बुढो भइसके पनि बच्चा त बच्चै हो नि, सेम फिलिङ छ मेरो लागि पवनकलीप्रति होइन। पवनकली एउटा यस्तो एउटा क्यारेक्टर हो जुन चाहिँ मैले आजीवन माया गरिराख्ने क्यारेक्टर हो, एउटा सम्झिरहने क्यारेक्टर हो। र लाइफमा जब हार्ड टाइम हुन्छ, I just feel like let's be Pawankali and then forget about it जस्तो के त्यो एउटा एटिट्युड मलाई पवनकलीले दिन्छ। धेरै सिरियस हुँदा हुँदा लाइफमा काममा घोटिँदा घोटिँदा एकछिनको लागि यदि मुड फ्रेस गर्नु छ भने मैले आफूलाई आफूलाई ए भनेर पवनकलीको गेटअप जस्तो सोच्न थाल्यो भने चाहिँ I feel fresh, त्यो एउटा छ। अनि दर्शकले पनि मलाई कहिले पनि कसैले पनि बिर्सिदिनु भएको छैन। कहीँ गए पनि अरूले मलाई माम्पी भनेर भन्दा पनि पवनकली भनेर चिन्नुहुन्छ। Credit goes to Luniba Tuladhar, Tara Kandel, Pradeep Kaspal and Kantipur whole टिमलाई चाहिँ म सधैँभरि यसको लागि चाहिँ म कृतज्ञ रहनेछु। ठुलो गुण लागेको छ मेरो लाइफमा।
आज हामीले लुनिमा दिदीलाई ल्याउने एकदम प्रयास गरेका थियौँ, तर उहाँको अलिकति पारिवारिक कारणले गर्दा आउनु भएन। I hope next time.
Next time I would love to, I mean like हुन्छ नि, I really admire her. आज लुनिबाले त्यो सोमा त्यो हिसाबमा त्यो उचाइमा नपुर्याइदिएको भए म अथवा मेरो ठाउँमा अरू जो कोही पनि यदि त्यो सो आएर गर्नु पऱ्यो भए I don't think मान्छेले त्यति मन पराउँथ्यो होला कि, किनभने त्यो एउटा हाइप उहाँले नै क्रिएट गरिदिनु भएको, म त एउटा रिप्लेसमेन्ट मात्रै थिएँ। बट मैले रिप्लेस गरिसकेपछि I did my best, मैले जति सक्थेँ मैले गरेँ, मेरो आफ्नो 100% दिएँ। एन्ड I'm glad कि मान्छेले ढिलो चाँडो मलाई पनि एक्सेप्ट गरिदिनु भयो। कसैको ठाउँमा कसै अरूलाई ल्याएर राख्नु भनेको आफूलाई पनि त्यो साथ दिनको लागि ठुलै कुरा दिनुपर्छ। त्यो मैले पनि गरेँ र दर्शकले पनि मलाई साथ दिनुभयो, माया गरिदिनु भयो होइन। लुनिबा गएपछि पनि लुनिबासँग कम्पेयर त भयो, तर एट the same time पछि बिस्तारै बिस्तारै उहाँले मलाई स्वीकार्नु भयो, आफ्नो मनमा ठाउँ दिनुभयो। त्यो चाहिँ एकदमै राम्रो भएको छ मेरो लाइफमा। र साँच्चै भन्नुपर्दाखेरि कहिलेकाहीँ अरूहरूले भन्छ अँ लुनिबा एकदम राम्रो थियो तर किन छोड्या होला जस्तो पनि कुरा गर्छन् होइन। I'm sure there was a reason उहाँले छोडेर जानु पर्यो, अदरवाइज उहाँको पनि मनपर्ने चिज हो त्यो होइन, त्यत्तिकै त छोडेर जानुहुन्न थियो होला, जानु पऱ्यो जानुभएको। तर कहिले कस्तो लाग्छ thank God छोडेर जानुभयो, नत्र भने म आज यहाँ हुन्न थिएँ हुन्छ नि। सो she did amazing, मलाई एउटा ठुलो गुण लाउनु भएको छ लाइफमा।
त्यो सुरु सुरुमा चाहिँ अलिकति एक्सेप्ट गर्न गाह्रो हुँदो रहेछ। मैले पनि त्यो भोगेको थिएँ, मजाको टिभीमा हुँदा गाली पनि खाएको थिएँ, केही ताली पनि खाएको थिएँ, तर पछिल्लो समय चाहिँ ताली ज्यादा गाली कम। अहिले पनि केही आलोचनाहरू भइरहेको हुन्छन्, त्यसलाई सुधार गर्दै कसरी लाने भन्ने चाहिँ हाम्रै हातमा हुन्छ होइन?
हो नि, आलोचना हुनु पनि पर्छ जस्तो लाग्छ मलाई होइन, नत्र भने हामी कसरी इम्प्रुभ गर्ने है। म मेरो फर्स्ट सो हेर्नु र त्यसपछिको 5वटा सो पछि आफ्नो सो आफैलाई हेर्दाखेरि ए कहाँ कहाँ कति बिग्रिया रहेछ भन्ने कुरा थाहा हुन्छ नि। सो सिमिलरली दर्शक त हाम्रो सबभन्दा ठुलो एउटा सिकाउने मान्छे हो, टिचर हो, गुरु हो है। उहाँहरूले हामीलाई जसरी भन्दै जानुहुन्छ हामीले इम्प्रुभ गर्दै जाने हो। त्यसले एकदमै पर्सनली लिएर मन दुखाएर पुरा स्याड भएर डिप्रेस हुनुपर्ने कारण छैन, या इम्प्रुभ गर्दै जाने हो।
प्रयास छ जस्तो लाग्छ मलाई। अब माया पिरतीकै कुरा गरौँ, त्यो मौसम त्यही नै छ होइन?
गरौँ गरौँ।
कति समयको प्रेम पछाडि यो इन्गेजमेन्ट गर्नुभयो तपाईँले?
You will be surprise है, हाम्रो त्यस्तो लभ परेर चाहिँ नि बिहा हुन लागेको होइन। It was kind of arranged. सुरुमा हामीलाई चाहिँ नि कसैले, अब कसैले भन्दाखेरि फिल्म निर्देशक हाम्रो नारायण पुरीजी अनि प्लस मेरो अहिले के भन्छ मेरो फियन्सेको भाउजू, उहाँहरूले मलाई चिनिराखेको मान्छे। अनि यस्तो यस्तो छ मेरो पनि देवर बाबु बिहा गर्नुलाई केटी हेरिरह होइन, अनि सो के छ विचार भने जस्तो गरेर कुरा आएको थियो फ्यामिलीमा होइन। अनि त्यसै गरी कुरा गर्दै जाँदाखेरि अनि बोल्दै गएपछि अभियसली दुईजना बोल्न थालेपछि मन पनि पर्यो होइन।
कुराहरू मिल्दै गयो, हाम्रो थिङ्किङ मिल्छ, हाम्रो विचारहरू मिल्छ। अनि प्लस उहाँ पनि अमेरिकामा हुनुहुन्छ, म पनि त्यहीँ छु। सजिलो सबै कुराहरू प्र्याक्टिकली इमोसनली सोच्दाखेरि मिले जस्तो भयो। अनि त्यसपछि ल नि त दुइटा फ्यामिलीले डिसाइड गरेको चिज हो। अहिले चाहिँ अब अरेन्ज भइसकेपछि अहिले चाहिँ बल्ल लभ पर्दैछ।
गाला रातो भयो तपाईँको, लाज लाग्यो। अनि I mean तपाईँले सुरुमा इमेजिन गर्नुभएको र भेट भयो, डेट पनि पक्कै भयो होला होइन, त्यसपछि चाहिँ कस्तो पाउनुभयो? कसलाई त फरक पाउँछ अरे कि मान्छेलाई देखेको र भेट्दाखेरि चाहिँ फरक हुन्छ अरे, के त्यस्तो फरक पनि पाउनुभयो उहाँमा?
मैले फोनमा उहाँसँग जब कुरा गर्थेँ, अब कुराहरू चल्न सुरु गरिसकेपछि फोनमा बोल्दाखेरि चाहिँ जस्तो सोचेको थिएँ, इन पर्सन भेट्दाखेरि त्योभन्दा धेरै गुणा राम्रो पाएँ मैले चाहिँ। I was
त्यति धेरै सोच्नु भएको थियो नि तपाईँले?
त्यस्तो होइन, मान्छेको कहिलेकाहीँ फोनमा एकदमै राम्रो साउन्ड गर्ने हुन्छ नि आवाजहरू सुन्दाखेरि, अनि हामीले कहिले पनि त्यो भिडियो च्याटहरू गरेका थिएनौँ होइन, अनि फोनमा मात्र बोलाएको थियौँ। जति आवाजै उहाँको मलाई मन परायो खासमा। He left a voice mail मेरो फोनमा होइन।
कस्तो केही तपाईँ निकाल्न सक्नुहुन्छ उहाँ जस्तो? I mean way of talking, male voice त नआउला तर पनि।
उहाँको मेल भोइस आउँदैन, उहाँको एकदमै नाम पनि फनी छ होइन। त्यो बेला मलाई अप्ठ्यारो लागेको थियो। अनि
नाम के छ?
his name is Tribal.
Tribal, double tribal. अर्को एकजनाको चान्सेस हो कि भन्ने रह्यो।
एक्चुली उहाँ घरको तेस्रो छोरा भएको भएर डबल ट्रिबल, सेम यही कन्सेप्टमा उहाँको बाबाले उहाँको नाम राख्छ हो।
ए ओ my God, interesting रहेछ।
कस्तो ठ्याक्कै कुरा मिल्न गयो है। सो उहाँले फर्स्ट डे मलाई भोइस मेल छाड्दाखेरि, "Hey Mampe, this is Tribal, I want talk to you about something" भनेर हुन्छ नि, "Please do call me back" भनेर। अनि त्यो आवाज मलाई एकदम मन परायो खासमा। अनि मैले के सोचेँ भने, मैले मुखमा पुरा फेस प्याक लगाएर कामबाट आएर, म जुम्बा क्लासमा थिएँ होइन, अनि सकेर अनि म एकछिन ठिकै छ अब सावर लिनुभन्दा अगाडि म चाहिँ फेस प्याक लगाइहाल्छु भने फेस प्याक लगाइरहेको थिएँ। 5-10 मिनट्स मसँग टाइम थियो। अनि भोइसमेल सुने, भोलि बिहान कल गरौँला भन्ने सोचिरहेको थिएँ होइन, तर I was like होइन भोइस यस्तो राम्रो रहेछ, आजै कल गर्छु। So I thought we'll talk maybe 5 minutes, त्यति बेरसम्म मेरो यो फेस प्याक पनि सुक्छ भन्ने ठाने मैले होइन। त you won't believe, we spoke like 1 hour first डेमै।
के कुरा भयो त्यस्तो भनिदिनुहोस्।
तिम्रो सो सकिन्छ यहाँ।
एकदम इन्ट्रेस्टिङ, मेन मेन मात्रै, क्लिप्स मात्रै।
मेन मेन कुरा चाहिँ म नेपालीमा एकदम ठेट भाषाहरू बोल्छु, अनि उहाँ चाहिँ अब अलमोस्ट 14-15 वर्ष भयो अमेरिका बस्नु भएको, त्यही भएर उहाँलाई धेरै वर्डहरू चाहिँ अलिक बिर्स्या अथवा युज नगर्ने भइसक्नु भएको छ। त्यसले गर्दाखेरि मैले कतिपय वर्डहरू बोल्दाखेरि he found it very funny क्या। मैले खतरा रहेछ भन्दाखेरि हाँस्ने कि, त्यस्तै अब त्यो खतरा वर्ड सुनेर हाँस्ने होइन। अनि मैले के अरे कस्तो हरिबिजोग बनायो भन्यो भने बिजोगी बनायो, बिजोगी बनायो, यस्तै यस्तै कुराहरू।
भनेपछि त तपाईँले उहाँलाई पर्खिरहनु भएको थियो क्या हो यो एजसम्म पनि सिङ्गल भनिसके पछाडि त यो एज त होइन होला, I think बच्चै हुनुहुन्छ नि होइन?
What do you mean by यो एजसम्म? है, त्यस्तो देख्छ नि त होइन।
त्यस्तै हुन्छ होला, अर्को बच्चा पायो भने। एज कतिको डिफ्रेन्स छ तपाईँ दुईजनाको?
हाम्रो धेरै छैन, हाम्रो धेरै डिफ्रेन्स छैन, 2-3 वर्षको मात्र फरक छ।
कति? ए 2-3 वर्ष। उहाँ पनि यङ नै हुनुहुन्छ I think.
उहाँ पनि यङ नै हुनुहुन्छ।
भनेपछि यो कसैले कसैलाई पर्खेको होइन, समयले जुराएको हो।
सबैले झुलाएको। मलाई के लाग्छ भने कहिले पनि कसैले कसैलाई पर्खेको हुँदैन, मेरो पर्सनल विचार है। लाइफमा यो बिहा भन्ने कुरा चाहिँ it's all destiny. हामीले देखेको भन्दा नि लेखेको मात्र पाउँछ है बिहा गर्नको लागि चाहिँ। सो उहाँ चाहिँ मेरो देखेको होइन, लेखेको मान्छे हो र आम ग्ल्याड कि भगवान्ले एकदम राम्रो लेखाउनु भएको रहेछ with the very good handwriting के। फेरि
तपाईँले भने म इमेजिन गरिरहेको छु को जस्तो हुनुपर्छ होला यो मान्छे, डेभिड ब्याक हो कि अथवा त्यो भोइस सुन्दाखेरि हुन्छ नि त्यस्तै लागिरहेछ।
कसको हाम्रो उहाँ
हाम्रो जुन बिनाजु हुनुहुन्छ, त्यो फोटो झलक झुलुक भए पनि मैले त्यति धेरै दिमागमा राखिसकेको छैन।
याद गर्नु भएको छैन, म अहिले फोटो देखाउँछु नि।
ओके, भन्छ handsome नै हुनुहुन्छ।
He's very handsome, he's very handsome, at least I find him very handsome होइन। अनि he's taller than me, he's like almost 6, yeah, he's 6, he's almost 6, 5'11" हो उहाँ होइन।
taller then you, तपाईँभन्दा पनि।
अनि राम्रो छ उहाँ, एकदमै हेल्थ कन्सियस हुनुहुन्छ, आफूलाई फिट राख्नुहुन्छ। He goes to running हुन्छ नि, अलिकति फिजिकल एक्सर्साइजहरू पनि गरिराख्ने, खाना खाँदाखेरि पनि एकदम विचार गरेर खाने।
एउटा फिल्म बनाऊँ हामी, के त नाम के हुन्छ थाहा छ?
बनाऊँ न बनाऊँ।
पवनकली, पवन र कली कि क्यारेक्टरको नाम हुन्छ पवन अनि कली, होइन?
पवन चाहिँ को?
पवन अफकोर्स भिनाजु, तपाईँ चाहिँ कली।
ए ओके, म चाहिँ कली। ओ my God,
के हुन्छ होला? I think कस्तो सिनहरू क्रिएट गर्न सक्छौँ होला हामी?
तिमी बन नि त डिरेक्टर, मलाई किन सोधेर?
म त सबै राखिदिन्छु रोमान्टिक सिन जति।
हो, फेरि नि यहाँको हिरोइनहरू के गर्ने नि फेरि?
उनीहरूले सिक्छन् देखेर।
I'm bad at it.
Okay, अब चाहिँ रमाइलो छमा रमाइलो गर्ने बेला आएको छ। I think तपाईँले हेर्नु पर्ने हुन्छ, नहेर्नु भएको भए पनि म तपाईँलाई सर्टकट यसको नियम सिकाउँछु।
Okay,
दुईजना भएको भने यहाँ 16वटा चिट हुनुपर्थ्यो, तर तपाईँ एक्लै भएको हिसाबले मैले 8वटा मात्रै।
हुनु पर्थ्यो। नेक्स्ट टाइम म उहाँलाई पनि लिएर आउँछु।
नेक्स्ट टाइम उहाँ हुन सक्नुहुन्छ, अथवा यदि तपाईँ हामी समय भए भने अर्को पवनकली पनि हामी प्रयासरत छौँ। एकदम एकदम इन्ट्रेस्टिङ हुनेवाला छ।
Please do that. I would be like हुन्छ नि फ्ल्याटर्ड कि रियल पवनकली, I mean पहिलो जहिले पनि रियलै हुन्छ भनौँ न, first पवनकली and the third पवनकली एउटै फ्रेममा भयो भने मजा आउँछ। अझ उसलाई पनि ल्याउनु न, तारालाई।
अफकोर्स, तर उहाँसँग त्यति धेरै कन्ट्याक्ट छैन, हामी खोज्नेछौँ कहाँ सहरमा बसिरहनु भएको छ। अब चाहिँ पालो छ, यहाँ 8वटा चिट छन्, तपाईँले पालै पालो झिकेर पढ्ने बित्तिकै रियाक्ट गर्नु, फास्ट रियाक्ट गर्नुपर्ने हुन्छ। त्यहाँ जे लेखेको छ त्यही, यस, जे लेखेको छ त्यही गर्नुपर्ने हुन्छ।
रियाक्ट गर्नुपर्ने हुन्छ। उठाउँ,
उठाउ, पढ्नु होला,
उल्टो उल्टो पढे पनि हुन्छ मैले।
त्यो त मलाई थाहा भइहाल्छ नि।
ओ my God, sexy लाग्ने एक नेपाली नायकको नाम बताउनुहोस्। ट्रिबल नहर्की
उहाँ नायक कसरी हुनुभयो? नेपाली नायक भनेको छ।
हुनेवाला मुभीको अब तिमीले बनाउनु लागेन पवन कली।
ए ओके, पवन कल्याण।
ये
उहाँलाई ट्रिपल जी पाए कोही सेक्सी लागेन छ। ओके, त्यो लाग्नु पनि भएन।
लाग्नु पनि भएन।
Okay, next.
I find him very sexy. अर्को,
ओके,
आफ्नो श्रीमानसँग कुनै दुई कुरामा गुनासो गर्नुहोस्। कति धेरै छ।
ए गुनासो छ? अघि नैसम्म तपाईँले बखान गरिरहनु भएको थियो।
होइन, गुनासो त भइहाल्छ नि, लाइक गुनासो हुँदा हुँदै पनि त कस्तो मनपर्छ नि कोही मान्छे होइन। गुनासो दुईटा, धेरै स्पाइसी खानाहरू इन्जोय नगर्ने। मलाई चाहिँ एकदम स्पाइसी खानाहरू बनाउन मनपर्छ अनि खान्छु पनि होइन। अनि उहाँ चाहिँ त्यही रेसियोमा चाहिँ खान सक्नुहुन्न होइन। एउटा त्यो भयो। अर्को चाहिँ के होला भन्दाखेरि, यस, उहाँले भने बेलामा कलमा चाहिँ बस्न सक्नुहुन्न, भेरी बिजी।
त ब्याड हेबिट रहेछ, धेरै कलमा कुराकानी गर्नुपर्ने।
लङ डिस्टेन्स छ नि त होइन। अब एउटै सहरमा एउटै घरमा बस्यो भने त अब कति कुरा गर्ने, कति अनुहार हेर्ने भने जस्तो हुन्थ्यो होला। तर उहाँ चाहिँ टेक्ससमा, म चाहिँ न्युयोर्कमा भएको हुनाले, अनि फेरि हाम्रो टाइम डिफ्रेन्स पनि छ 1 आवरको, सो दिनभरि भेट हुँदैन, अनि एकछिन एकछिन बोल्न पाउने। अनि उहाँ चाहिँ बिहान 6देखि बेलुका 8-9 बजीसम्म काममा हुनुहुन्छ, सो हार्डली कुरा गर्नु पाउँछ।
ए जीवन व्यस्त छ एकदमै त्यहाँको, त्यही भएर त्यो अमेरिका भएको। अब थर्ड चिट अमेरिका।
आ मरिखा हो त्यो ठाउँ।
यस,
ओ my God, कसले लेखायो यो सबै क्वेसन?
यो मैले पनि लेख्छु कहिलेकाहीँ। के लेखेछ भन्नुहोस् त?
This is like too much. Rajesh हमालले अहिलेसम्म किन बच्चा नजन्माएका होलान्? दुई कारण दिनुहोस्। I'm a wrong person. उहाँको वाइफलाई सोध्नु पर्ला अथवा उहाँलाई सोध्नुपर्छ।
I think तपाईँ उहाँको एक्स गर्लफ्रेन्ड हो।
कसरी?
सो अनुसार according to Pawan Kali so.
oh hello, यो चाहिँ एकदमै मिथ्या एउटा परिकल्पना हो मानिसहरूको। खासमा राजेश हमाललाई चाहिँ पवन कलीले मन पराएको एउटा थिम मात्रै हो, बुझ्न?
तर माम्पीले होइन, पवन कलीले।
मलाई पवन कलीले हो त्यो, माम्पीले होइन होइन। इभन लुनिबाले पनि मन पराएको हो, ताराले पनि मन पराएको हो, माम्पीले पनि मन पराएको हो।
लास्टमा मधुजीले लगिदिनु भयो।
Because all three पवन कली हुन्छ नि, सबैजना राजेशजी राजेशजी राजेशजी। That was the character है, by the way, not me. So but I really admire him. किन नजन्माएको होलान्? श्रीमान श्रीमतीको समझदारीमै होला होइन।
ओके,
उहाँहरूको अब अहिले बच्चा पाउने बेला नभएको होला, अथवा भनौँ न सिचुएसनहरू नमिलिरहेको होला।
बच्चा के गर्दा पाउँदैन त्यो अर्को पनि रिजन हुनसक्छ नि त।
That's scary. I don't know.
अब एउटा समझदारीको कुरा भयो, अर्को
एउटा त समझदारीको कुरा होइन, ल अब न अहिले नगर्ने पछि बनाउने भन्ने होला होइन। I think so. त्यस्तो त्यो नै बढी मैले देखिरहेको हुन्छु, त्यो चाहिँ रिजन होला। नेक्स्ट के होला? मेबी राजेशजीको अझै दुई चारवटा मुभी खेल्ने प्लान होला नि त, समय व्यस्तताको कारणले।
राजेशलाई के को टेन्सन, मधुजीले टेन्सन हुन्छ होइन?
कहाँ बुवा भइसकेपछि त अनि बच्चासँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ नि त। So maybe that's the reason.
अर्को रिजन हुनसक्छ सेफ्टी युज गर्नुहुन्छ।
Next question ल।
ओके,
पवनकली लवजमा प्रधानमन्त्रीलाई सुझाव दिनुहोस्। हाम्रो प्रधानमन्त्रीजीले त अब हुन त पर्सनली मलाई अहिलेको प्रधानमन्त्री हाम्रो केपी ओलीजी होइन एकदमै मनपर्ने हो। अझ उहाँको लास्ट जुन कार्यकाल थियो that was very impressive है, सबैलाई मन पराएको जस्तो मलाई पनि मन पराएको थियो। एउटै मात्र सुझाव,
पवनकली लवजमा
yeah, I'm just thinking हुन्छ नि म के भन्छु भनेर सोचिरहेको छु।
रेलको कुरा छ, जेलको कुरा छ, पानीको कुरा छ, बिजुलीको कुरा छ, बाटोको कुरा छ, स्वरोजगारको कुरा छ।
बिजुली त अहिले आइरहेको छ क्यारे है। Okay, so I would say एपा नमस्ते प्रधानमन्त्रीज्यू होइन, अब काम त तपाईँले राम्रो गर्नुभएछ क्यारे, तर अब यसो विदेशमा कति जाने हो हामी काम गर्ने होइन, डलर कमाउनु जानुपर्ने, त्योभन्दा नि बरु यहीँनिर यसो राम्रो राम्रो कामहरू पाए राम्रो हुन्थ्यो के अरे होइन। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ अब गाडी चाहिँ टनाटन छन् होइन, तर गाडी कुदाउने कहाँ र बाटो छैन के अरे होइन, यसो ठुल्ठुलो बाटो बनाइदिए हुन्थ्यो। अब अस्ति ढाका गएर आयो होइन, ढाकामा अब मान्छे हामीभन्दा बढी छन् त्यहाँ होइन, हाम्रो जनसङ्ख्याभन्दा त्यहाँको जनसङ्ख्या बढी छ के अरे होइन, तर तिनका त बाटाघाटै नि कति ठुल्ठुला भाइ, फिलाइ ओभर नै रहेछन् होइन। हाम्रो त यहाँ खोलामाथि पनि पुल छैनन् होइन, त्यहाँ चाहिँ खोलै नभए नि पुल कति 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 छन् होइन। यसो अलिक बाटो चाहिँ ठुल्ठुलो बनाउनु पऱ्यो के अरे होइन, सबभन्दा पहिलो कुरो। अरू सुझाव तिमीले दिने हो कि?
हुन्छ, पहिले बाटो बनाउँ त्यसपछि गाडी किनौँ होइन।
त्यही त हो नि होइन।
ओके, धन्यवाद।
भयो त? It's been a long time.
तर राम्रो सुनेको छ, राम्रो छ, त्यो आफ्नो पन हो नि त होइन।
हो,
अब उत्सव जहाँ गए पनि त्यो रमाइलो छ त भइहाल्छ होइन।
रमाइलो छ।
Okay, अब Next question धेरै छैन, अब जम्मा चारवटा।
Next question. Oh my God. आफ्नो फर्स्ट डेट सेयर गर्नुहोस्। यो त एकदमै पर्सनल कुराहरू भएन भने
त्यही त चाहिरहेको छु म।
तिमीलाई एकदम टिप्स चाहिरहेको जस्तो छ हो।
माया प्रेममा परियो भने,
अहिलेसम्म माया प्रेममा परेको छैन?
मायामा परेको छ, प्रेममा चाहिँ
फरक फरक हो र, दुइटा त एउटै चिज हो नि होइन, सिनोनिम्स हो।
तर दुइटा भएर आयो नि त, माया र प्रेम।
ओके, मेरो फर्स्ट डेट यो चाहिँ लास्ट जुलाईमा थियो अनि it was in Austin. अनि हामी चाहिँ पहिलोचोटि भेटेर अस्टिनको एउटा एकदमै राम्रो ठाउँ छ क्या, त्यो ठाउँमा गएको थियो घुम्नलाई सपरिवार। अनि
सपरिवार बच्चा बच्ची, सासु आमा बा हो कि सासु ससुरा?
दाजु भाउजू उहाँ अनि त्यसपछि नारायणलाई हामी सबैजना गएको थियौँ।
ओके
We went for lunch, it was good.
Okay
त्यसरी नै भेट भएको थियो हाम्रो फर्स्ट टाइम।
ओके, सेकेन्ड चाहिँ अब नेक्स्ट टाइम सुन्नु होला। अब अर्को चिट, तर तपाईँले क्विट गरिरहनु भएको छ होइन? गुड।
अहिलेसम्म गराएको छैन, आँटिलो है म। रेखा थापालाई पवनकली लवजमा एकवटा स्टुपिड प्रश्न सोध्नुहोस्। ड्याम, तिमीले त मलाई त बर्बाद बनाउने रहेछ।
किनभने तपाईँको I think सोजहरूमा हिट भएको भनेको राई सम्हाल र रेखा थापाको हो जस्तो लाग्छ मलाई होइन?
या, अब यो त मैले गाली खाने काम गर्नु लाग्यो नि त, तिमीले त मलाई डुबाउने भयो।
पचाउन सक्ने क्षमता छ नि त तपाईँ हामीमा होइन र? कति धेरै पचाइसक्यो, यो त नर्मल हो हाम्रो लागि।
रेखाजीले रिसाएर अब मलाई मार्ने भयो। So I don't know, I personally feel like रेखाजीको छविजीसँग divorce भएपछि चाहिँ I thought she will get married and have kids होइन, किनभने त्यति बेला चाहिँ मेरो सोमा मैले सोधेको थिएँ बच्चा पाउने बेला भएन र, किनभने छविजीसँग लामै सम्बन्ध भइसकेको थियो विवाह भएको होइन। अनि उहाँले के भन्नुभएको थियो भने म आफै बच्चा जस्तो छु, कसरी बच्चा हुर्काउँछु म, हुन्छ नि, म आफै बच्चा जस्तो छु भनेर भन्नुभएको थियो। अनि I think I would still ask कि हजुर अझै बच्चै हो कि बच्चा पाउने बेला भइसक्यो?
ओके, अब त बच्चै होइन जस्तो लाग्छ मलाई, बुढी बच्चा हो कि नहुन सक्छ, तर भर्खर उहाँ
होइन, she looks very young, I mean she is young actually भन्नुपर्दाखेरि उहाँको एज त्यति भइसकेको छैन। At the same time she has maintain herself होइन अहिले अब रिसेन्टली। तर I don't know, maybe उहाँ प्लान गर्दै हुनुहुन्छ कि बिहा स्या गर्ने होइन। तर त्यो बेलाको कुराको सन्दर्भमा मैले एज अ पवनकली त्यो क्वेसन सोधेँ।
तपाईँ जस्तो ट्रिपल खोज भेट्नु भएको छैन उहाँले, सिङ्गलै हुनुहुन्छ।
Next question, triple is all mine.
Yes, next.
अब
ओके,
मन नपर्ने एकजना नेपाली नेताको नाम भन्नुहोस्। पर्सनली मलाई सबै नेताहरू नै मन पर्दैन होइन, भन्नाले एज अ पर्सन भने होइन कि मैले, तर इन टर्म्स अफ नेतागिरी गर्दाखेरि चाहिँ एउटा हुन्छ नि, हामीले एउटा लिडर भनिसकेपछि त सर्टेन कुराहरू हुनुपर्ने, देशलाई दिनुपर्ने चिजहरू अहिलेसम्म खै त भएको छैन नि त।
नेतागिरी
त्यो कुराहरूको नाममा चाहिँ कसैले पनि चित्त बुझाउन सक्नु भएको छैन।
एकजनाको भन्नुहोस् तपाईँ, सबैजनाको होइन।
एकजना नेता पर्सनली मन नपर्ने, सबै मन पर्दैन त।
एकजना भनिदिनुहोस् न मन नपर्नेहरूमा त पनि हेटेस्ट।
हेटेस्ट, त्यस्तो हेटेस्ट हेटै गर्ने त छैन मलाई। यदि मलाई मनै नपर्ने कोही मान्छे खोज्नु पर्ने हो भने I think I don't know who's that. सबैजना एउटै क्याटेगोरीमा हुनुहुन्छ होइन। अब सम्मान भन्ने कुरा सबैलाई छँदैछ, तर हेट गर्ने I think it's not the right term, so I'm gonna quit.
Okay, खुर्सानी खानुहोस् तपाईँ, अघि नै खाएको भए हुन्थ्यो, टेक लिनुभयो धेरै। सबै मन पर्दैन तर एकजना मन पर्दैन भन्दा गाह्रो भयो होइन?
त्यो गाह्रो भयो नि त होइन। अब एकजना मनपर्ने भनिदियो भने चाहिँ म सक्छु फेरि।
यो त मन त सबै पर्न सक्छ नि त, एकजना मन नपर्ने
मैले भने जस्तो मन नपर्ने बिचमा पनि if you ask me one मनपर्ने मान्छे, immediately I can give you a name के, मलाई मनपर्ने भनेर। बट that's fine, मैले खुर्सानी खानै पर्ने हो
एकदमै खानैपर्छ, आधी डाङ्गै
आधी, तर मैले त आधा जवाब त दिएको थिएँ नि त, त्यही भएर अलिकति खानु पाउँछ होला।
हजुर अलिकति, त्यहीबाट आधा। यो त खाएको होइन, चाखेको भयो।
पिरो छ।
पानी खानुहोस्, खुर्सानी पिरै हुन्छ तर स्पाइसी मनपर्छ तपाईँलाई होइन र? So okay, last one.
तर it's really spicy, थाहा छ? 16 मिनटसम्म आँखा Minute लेखा छ, 16 मिनट।
No second I think. 16 मिनट सकिँदैन,
हा हा हा, उत्सवले खुर्सानी खान्छ अब।
16 सेकेन्ड गर्नुहोस् त्यसो भने त टाक्छ तपाईँको, त्यो टाक्छ।
16 मिनट खुर्सानी खाऊ। 16 मिनटसम्म म गर्न सक्दिनँ, 16 सेकेन्ड चाहिँ मजाले गर्न सक्छु ल।
16 सेकेन्ड। ओके,
झिमझिम नगर्ने नि त
झिमझिम गर्ने यता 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 क्यामेरा.
भयो।
Thank you so much. यति झिमझिम गऱ्यो भने त यस्तो गरेको मान्छे पनि जान्छ होला होइन र? धर्साइरहेको छ कि आँखाको प्रब्लम छ कि यस्तो पनि झिमझिम।
मैले प्राइज पाउनु पर्ने हो खासमा, मैले त्यत्रो राम्रो गरेँ।
एकदम राम्रो गर्नुभयो,
16 सेकेन्ड भने त होइन, राम्रो गरेँ नि। तिमी गरेर देखाउ त 5 सेकेन्ड।
राम्रो गर्नुभयो। सो मच तपाईँलाई यो डल अहिलेसम्म सो नसकुन्जेलसम्मको लागि राख्नु होला।
कस्तो cute।
Thank you so much. उताबाट फर्किएर तपाईँले समय दिनुभयो।
अफकोर्स.
एकदम तपाईँको वैवाहिक जीवन सफल रहोस् भन्ने हाम्रो कामना छ र I hope कि त्यहाँ रहेर पनि तपाईँले पवनकली सोलाई कन्टिन्युटी दिनुहुनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा thank you so much, तिमीले एकदमै राम्रो गरिरहेको छौ है। I'm so proud of you. पुरा हजुरआमा जस्तो बोल्नु पऱ्यो एकछिन त होइन।
ओके,
बाबु तिमीले एकदम राम्रो गरिरहेछौ, यसरी नै राम्रोसँग गर अनि यसरी नै रमाइलो रमाइलो प्रोग्रामहरू गर है बाबु।
हजुरआमा, होइन कि हजुरआमा गर्न कस्तो गाह्रो लाग्छ।
एन्ड हाम्रो सो हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई यही भन्न चाहन्छु, thank you so much. जति जति तपाईँहरूले मलाई माया दिनुभएको छ त्यसको लागि म सधैँभरि आभारी रहनेछु। र एकदमै इच्छा छ केही एउटा नयाँ चिज तिमीले जस्तै गरेर टिभीमा लिएर आउने। अब अहिले त ठुलो टिभी स्टेसन पनि हामीलाई चाहिँदैन, युट्युब भएर हजुरहरूले माया गरिदिनु भयो भने अवश्य पनि त्यो पनि सम्भव छ। So I'm thinking to come with something जुन चिजले हजुरहरूलाई एन्टरटेन गरोस्। सो चाँडै नै त्यो ल्याउने मैले चाहिँ नि एउटा प्रेरणा पाऊँ आजको सोबाट।
प्रेरणा त होइन त, यो योजना बनाउनु पऱ्यो, प्रेरणा त तपाईँबाट लिने हो हामीले होइन?
हो, तर मेरो 5 डेजको काम यति बिजी हुन्छ होइन, अनि 2 दिन चाहिँ आनन्दले अल्छी गरेर घरमा खाना पकाउँदै बस्नु मनपर्ने हुन्छ अहिले चाहिँ, मन लाग्छ बढी होइन। But I'm really gonna try and come up with the show. Thank you so much for the love and support as always.
It's always pleasure talking to you.
Thank you so much. I think यो पवन कलीसँग र माम्पी घोषसँगको कुराकानी एकदम thank you so much. यो कुराकानी पक्कै पनि रमाइलो लाग्यो होला भन्ने हामीलाई विश्वास छ।
एकदम रमाइलो भयो, एकदमै पिरो भइरहेछ, बट तिमीसँग कुरा गर्नु जहिले पनि रमाइलो हुन्छ।
पिरो भयो तपाईँलाई धेरै? Thank you so much. सबैले त्यो भनिदिनुहुन्छ र म फुर्किएको चाहिँ छैन, अझै राम्रो गर्ने प्रयासरत छु। र अन्त्यमा रमाइलो छको दर्शकहरूलाई पवन कली लवजमा गाली, माया, दया, प्रहार के के गरिदिनुहुन्छ, गरिदिनुहोस्।
Oh my God, दया।
तपाईँको हातमा छ।
Oh my God, oh my God, okay. येबा नमस्ते, सन्चै हुनुहुन्छ होइन? म तपाईँहरूकै पवन कली हो कि होइन? कुनै बेला खुबै माया गर्नुहुन्थ्यो के अरे, अचेल त बिर्सिनु भयो। हुन त मैले नै बिर्सिने बाटो दिएँ हो के अरे होइन? यस्तै हो, एउटा गरेपछि अर्को हुन्न, अर्को गरेपछि अर्को हुन्न होइन? तर अब चाँडै नै टिभी आउँछ के अरे होइन, हेर्नु होला। अनि त्यो बेलामा उत्सव भाइलाई चाहिँ नबिर्सिनु होला होइन? अहिले यति बेलासम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन? फेरि भेटौँला, नमस्ते।
धन्यवाद।